आदरणीय दर्शकवृन्दमा मनोबिनको नमस्कार अनि तपाईलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी युट्युब च्यानलमा। नमस्ते मिडिया एचडी युट्युब च्यानलमा तपाईले दुई प्रकारको भिडियोहरू हेरिरहनु भएको छ। एउटा सूचनात्मक भिडियो हेरिरहनु भएको छ भने एउटा भने मनोरञ्जनात्मक भिडियो तपाईले हेरिरहनु भएको छ। आज भने स्पेसल्ली विशेष रिपोर्ट तयार पार्दैछौँ स्पेसल्ली तपाईकै लागि। र जुन एउटा धेरै वर्ष अगाडि एउटा जुन एउटा सुमो विवाद भएको थियो, त्यो कुरालाई विशेष हामीले धेरै मेहनत गरेर र धेरै मेहनत गरिसकेपछि स्थानीय बासिन्दा लगायत गाउँपालिका अध्यक्ष, त्यस्तै गरी वडा अध्यक्ष, सुमो यातायात व्यवसायलाई चाहिँ हाम्रै पहल कदमीमा उहाँहरूलाई निमन्त्रणा गरेर एउटै ठाउँमा राखेर एउटै भेला गर्दाखेरि लगभग करिब करिब सुमो सञ्चालन गर्ने भनेर एउटा रामशाहघाट कल्लेरी हुँदै आरुबोट रैगरबेसी हुँदै मनकामना जाने भनेर एउटा सहमति भयो र तपाईँले त्यो भिडियो हेरिरहनु भएको थियो। र अब भने हामीले यो प्रक्रिया के गर्ने कसो गर्ने भनेर ठुलो एउटा के अरे एउटा जुन कसरी सञ्चालन गर्ने त भनेर एउटा जुन ठुलो एउटा छलफल भयो र सोही छलफलमा एउटा निचोड के निक्ल्यो भन्दाखेरि बिहान लगभग 8 बजेबाट बनौती हुँदै कालीभर आउने र त्यसपछि 9, 9:30 10 बजे रैगरबेसी हुँदै फेरि र पुनः रामशाह घाटमा पुग्ने व्यवस्था मिलाइयो। र साँझ पख भने 2 बजेदेखि लिएर 4-5 बजेको अन्तरमा भने सोही रामशाह घाटबाट कल्लेरी, त्यसपछि रैकरबेसी, त्यसपछि सिंबले हुँदै मनकामना जाने एउटा सुमो छुट्ने व्यवस्था कायम गरिएको थियो। र भाडाको विषयमा भने एउटा जुन यातायात व्यवसाय र स्थानीय बासिन्दा बीच एउटा चर्काचर्की र ठुलै बहस, धेरै लामो बहस छलफल गरिसकेपछि जुन एउटा भाडाको टुङ्गोमा पुग्ने निर्णय गर्यो। त्यो क्लिप पनि हामी त्यो भएको छलफलमा भएको क्लिप पनि हामी तपाईँलाई राख्छौँ, हेर्दै गर्नुहोस् यो क्लिप।
एउटा खेर यहीमा लेखिदिउँ, यहीमा लेखिदिउँ साइडमा।
9 बजी त्यहाँबाट हिँड्छ भयो नि 9 बजे त नानी चौकबाट हिँड्छ भने त्यो
त्यो अब त्यहाँ लेखेर राख, अब ठुलो कुरो भयो भने त्यही त 9 बजे नान्सिन चौकबाट हिँड्यो भने त्यहाँबाट हिँड्यो भने
अनि यस्तो गर्नुपर्छ कि हामी कसरी छुट्यौँ भन्दाखेरि स्कुलको भुरा पनि चढ्छ नि,
स्कुल बच्चा ल्याउने ताले अब आउने
यो एउटा निचोड बनाऊँ त अब के के को।
तिनीहरूले यहाँ झार्नै सक्ने स्थितिमा।
त्यही त अब भाडा साडा समायोजन गरेर भाडा साडा के हो?
ओइ खाजा खायो?
बिहान बिहान काका झर्ने होइन, माथिबाट तपाईँ झर्ने हो बिहान?
खायो? होइन होइन होइन,
होइन होइन, को झर्छ त्यो त भोलि त ऊ त्यो अनिल जान्छ,
बिहान माथि,
भोलि अनिल जान्छ।
भोलि यहाँबाट 8 बजे 8:30 बजे यहाँबाट बनौती हुँदै आउँछ कि
बिहान कति बजे? 8:30।
त्यहाँ 9 बजे आइपुग्ला भनौँ न त्यहाँ।
साढे
9 बजे त्यहाँबाट नाच्छ चौकबाट गाडी हिँड्छ 9 बजे छुट्छ
यहाँबाट कति बजे छुट्छ त्यो कुरा गर्नु।
8 बजे
होइन
होइन
यहाँबाट 8 बजे,
यहाँबाट के
होइन, 9 बजे त्यहाँबाट जान्छ।
9 बजे त्यहाँ छुट्छ भने यहाँबाट के छुट्छ पहिले कुरा कि
9 बजी नाङ्सी चोक राखेर 9 बजी
8:30 बजे, 8:30 बजे लेख्दैन यहाँबाट।
जे भयो नि 9 बजे त्यहाँबाट हिँड्छ क्या गाडी।
नाङ्सी चौकबाट
नाङ्सी चोक 9 बजी।
अँ
बिहान।
यहाँबाट जे जे भए पनि त्यहाँ 9 बजे हिँड्ने गरेर आइपुग्छ गाडी।
कहिले काहीँ अब तल माथि हुनसक्छ।
होइन, त्यस्तो भयो भने कन्ट्याक्ट गरिहाल्नु।
बिहान नाङसिङ चोकबाट 8 बजे होइन,
होइन कि यो काटेर यहाँ अहिलेबाट लेख्नु।
चारजना छ रे के
उसको
बिहान यहाँबाट 8 बजी छुट्ने हो कि?
चालु हो
यहाँबाट छुट्ने अनि माथिबाट आउँछ भन्नुभयो
अँ
चालु हो।
तपाईँले, माथिबाट आउँछ भन्नुभयो तपाईँले। यता नाङसिङ चोकबाट
त नान्सी चोक जान्छ, त्यताबाट झर्छ गाडी एउटा।
अनि यहाँबाट छुट्ने हो नि त बिहान गाडी,
अटेनर रे
कतिजना छ मान्छे
यहाँबाट बिहान छुट्ने हो नि त।
अब को हो त पछि?
यहाँबाट बिहान त यो दुध पोली लिएर जाने
त्यही त नि, त्यही गाडी छुट्याउनु त नि।
त्यही भने
बिहान।
यहाँबाट त 8 बजी जाला भनौँ न।
यहाँबाट 8 बजी छुट्ने हो, यहाँ नाङसिङ चोकबाट 9 बजेबाट झर्ने हो कि तलतिर।
त्यो भयो।
बिहान
त्यो एउटा कुरो भयो। जे जे भए पनि बिहान अब
महिलाले मान्छे बोलाउन लगान्छ।
8:30 9 बजीतिर याङसिङ चोकबाट झर्छ, त्यो दुइटामा चाहिँ बिचमा झर्दिन्छ।
बिहान दोभानबाट
कतिजना भएर
अब त्यस्तै भयो भने फेरि यहाँ अब त्यस्तै गर्नु पऱ्यो भने कहिले कहिले त फेरि उता अब थर्मसलाई त्यताबाट झर्दा नि भन्नुपर्ने हुन्छ।
आराम गर्नु पाएन घरमा।
8 बजे र 8 बजे 9 बजेको भित्रमा
8 बजे
होइन होइन, त्यस्तो होइन भने माथि बसेको खण्डमा होइन, माथि अब यहाँ बस्यो भने त कुरै आएन, माथि बसेको खण्डमा त्यस्तो पनि हुनसक्छ भन्नु खोजेँ।
हेलो।
8 बजे छुट्यो। अब त्यो माथि पुग्दाखेरि 8 कहिले 5 मिनट बस्छ
रनिङमै जाने कुरा भयो मुख्य कुरा। तिमी
ओ भोलि त रैगर बेसी आउनुसम्म भरिन्छ नाङ्सी चोकबाट।
त्यो माथि एयरपोर्टबाट 9 बजीभित्रमा तल झरिदिन्छ क्या गाडी,
मिटिङमा टोलीहरूको। हेलो,
9 बजीभित्रमा तल।
तलतिर झर्दै आउँछ, किनभने स्कुलको विद्यार्थीलाई नि स्कुल
किन?
के अरे यताबाट मान्छे पाउनु
आइपुऱ्याउनु ल्याइपुऱ्याउनु पऱ्यो नि त।
नाङसिङ
बनाउँदै आइसकिहाल्छ, त्यो जाने मात्रै हो।
कहिले देखे? कहिले देखे?
बेलुका यहाँ फेरि मान्छे जाने फर्स्ट गाडी के
आज देखाएको थियो र?
बेलुका जाने कि फर्स्ट गाडी
आज के बार र? बुधबार।
होइन, त्यो त मिलायो न। अब यस्तो गर्ने हो, हामीले बेलुका एउटा गाडी पठाइदिनुपर्छ, जुन गाडी पठायो नि एउटा गाडी बेलुका त पठाइदिनु पऱ्यो यहाँबाट, होइन? अब त्यो अरू बेलामा एक दुईजना भएर अब मनकामना जान अरू प्याक भयो भने केही फरक परेन, जान्छ।
म मिटिङमा भने
अब बेलुकालाई चाहिँ नि अब एउटा गाडी त पठाइदिने कुरा रह्यो, होइन? त्यो नि मान्छे हुन्छ कि हुँदैन फेरि, होइन? त्यो हो कुरो त, मान्छे भए पठाइदिने हो।
त्यही त।
कति जाने र भोलि?
कुरा यस्तो हो कि तपाईँहरूको यो बेडलाई मात्रै समावेश भयो यसले, होइन?
पिक्चर
अनि हामी मनकामना जान पर्यो भने अथवा चाहिँ त्यो विकल्प चाहिँ के हुन्छ?
पिक्चर
मनकामना जानु पर्यो भने यसो गर, कन्ट्याक्ट गर, फोन गर, नम्बर त्यहाँ छ, ल कसको पालो छ तपाईँहरू, हामी यतिजना छौँ, यहाँबाट आउनुहोस् भन, त्यतिर आउँछ।
मनोकामना जानु पऱ्यो भने फोन गर्ने, नम्बर दिएको छ, फोन गरेँ ल हामी यतिजना मान्छे छ, सिट लिएर राखिदियो भन्ने, अनि त्यहाँबाट माथिको भाडा दिने।
त्यो कुरामा भाडा फेरि तपाईँहरूले के गर्नुहुन्छ भने यहाँदेखि ल्याइदिनुहुन्छ क्या?
ए दोकानमा
ए त्यो
होइन, त्यो मिलाउनु पर्छ, मिलाउँछ, त्यो मिलाउँछ,
गाडीको भने अहिले जान्छु क्या।
यस्तो हो नि त, त्यो त्यहाँबाट माथिको कति छ भाडा त्यति उ गर्ने,
त्यो मिलाउँछ, त्यो मिलाउँछ, मिलाएर गर्ने हो।
त्यो पहिलाको नि दिनै
थप्ने जाने।
यहीँबाट भाडा
छ।
हुन्छ?
लिँदैन, त्यहाँ मिलाउँछ त्यहाँबाट।
अब यहाँ 6जना छ, त्यहाँ 3जना छ, एकजना पुगेको छैन भन्यो भने त अनि त्यो मिलाएर त जानु पऱ्यो।
अनि त्यो के अन्त अब अरू कुरो हो त होइन? त्यो मिलाउँछ, मिलाएर यहीँको भाडा नलिएर केही मिलाएर गर्ने हो क्या,
त्यो मिल्ने हो कि दुईतर्फी मिलेर जाने,
ल ल
मिलाएर गर्ने हो।
यही भनेर तोकेर चाहिँ
त्यहाँबाट जाने कुरामा अब त्यहाँ मान्छे छ मनकामना जाने दुई तिनजना भने यहाँबाट चाहिँ जान्छ, गएपछि त्यहाँबाट अब होला 10-20 रुपियाँ फरक पर्ला भनौँ न, त्योभन्दा फरक
ल केला राख।
तर यहीँको चाहिँ भएन,
पर्दैन।
हेर के हुन्छ।
10-20 रुपियाँ फरक छ यहीँको चाहिँ, यतैबाट तलैबाटको चाहिँ भएन।
फरक पर्छ, हुन्छ त्यस्तो।
तर
भएन, त्यहाँ गएर 20-30 रुपियाँ त यसो मिलाउन नि पऱ्यो, के अन्त अब
आज आइस
यहीँदेखि
त्यो त गर्नु पऱ्यो।
किन नआएको?
जस्तो गोर्खा गाडी हाम्रो खैर्नीमा हामीले ल गोर्खा तपाईँ सिट राखिदिनुहोस् भन्यो भने गोर्खा गाडीले गोर्खाकै भाडा लिन्छ,
होइन भाव पहिला पहिला गएको जानु त, तर यहीँको भाडामा
किन
यहीँदेखि भाडा तिरेको कि त्यही भएर म
लिन्छ क्या। त्यसो होइन होइन, त्यो
खालि लिएर गएको
किन
हुन्छ त्यस्तो
त,
पीडितले भन्नुपर्छ नि त्यस्तो कुरा।
होइन होइन, त्यसो 20-40 रुपियाँ 20-30 रुपियाँ कुरो मिलाएर जानुपर्छ कि, मिलाएर जाउँ, मिलाउने त्यसरी
खालि लिएर गएको है
भोलि शुक्रबार
मिलाएर जाने, मिलाएर जाने।
जानु पऱ्यो है।
गोर्खाको माग्यो भने त यहाँ मान्छे छ भने भोलि गोर्खा भाडा दिन्छ।
गोर्खा लिन्छ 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 होइन, त्यो मिलाउने हो, मिलाउ त्यसलाई हो त नि।
त्यो त जाने त्यही त।
अब होइन
यहाँबाट सिट लिएर आयो भनेर अलिकति बढी दिन नि पर्छ क्या, दिन नि पर्छ, त्यो चाहिँ हो।
हामीलाई नि मिला भन्न टिकट।
किन सिट लिएर गइन्छ यहाँबाट, होइन र?
त्यो
अनि ससिनाहरूलाई त मिल्यो भने र
सिटमा बस्यो भने सिटको भाडा पायो पऱ्यो, अब सिटमा बसेन मिलेर जानु भन्यो भने अब उतै
होइन, सिटमा नबस्ने कुरो त छतमा बस्ने कुरो आएन, त्यो सम्भव हुन्न।
सोध्न एकचोटि।
सिट
भाइले चाहिँ यस्तो भन्नु खोज्यो होला नि, अब 9, 10, 10, 8जना कति 10जना कतिजना सिट हो अरे त्यो 10जना सिट छ भने त्यो माथि अब भनौँ न कचाकुचु गरेर बसेर गयो भने त्यही भन्ने कुरो होला क्या, 11जना त्यस्तो कुरो हो।
10जना होइन, त्यो त केही कुरा भएन, त्यस्तो होइन। कमसेकम मान्छे अब चाहिँ सिटै चाहियो नि त। त्यहाँ अरू घ्याचोघुचो गर्ने भने सानो सानो मान्छे भए मात्रै हो क्या, ठुला मान्छेलाई गाह्रो हुन्छ।
वास्तै भएन क्या। ल ल राख।
होइन,
भन्न पर्छ, त्यहाँबाट कन्ट्याक्ट गर्ने हो, त्यहाँबाट जाने हो।
ए बाबा राख्न अहिले राख।
अलिकति भाडा बढी चाहिँ पर्छ, त्यो गर्नुपर्छ।
त्यही त तलदेखि चाहिँ भएन, तर त्यहाँ
भएन,
झन् चुनाव लाग्दैछ झन्
अलिकति त्यो मिल्ने हिसाबले गरेर मिल्ने हिसाबले त्यो पनि मान्छ।
मिल्ने हिसाबले भाडा बढी चाहिँ हुनुपर्छ, त्यही गर, त्यसै गर, त्यसै गर। होइन, मान्न पऱ्यो के गर्ने त नि, हामीलाई पनि अब टौँ टौँ त्यत्तिकै सम्भव हुँदैन होइन। 2-4 रुपियाँ अलिक बढी भयो भने तेल मेकअप त हुन्छ, केही नभए।
त्यही त नि। अब
सिलिङको गाडी
पोगा
अब त्यो भाडाको चाहिँ सुनौँ न त, अब कति के रहेछ होइन, सुन्नु पऱ्यो नि त, भोलिदेखि चल्नु छ।
भाडा त्यही त,
भाडा कहाँदेखि कहाँ कति हो ल भन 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 भन। अब महँगिने कुरा त, महँगिने
अब किन कुरा लुकाइदिने होइन,
त्यही त भने
कुरा त अब सायद तेल 255सम्म पुग्छ भने होइन?
अर्कोलाई त फेरि राम्रो भाडा देखाए है।
त्यही लेभलले त नहोला, फेरि त्यही लेभलले त नहोला नि पछि त।
रैगर विश्रानी महँगो भएर है त्यसो भन्ने होइन नि त बाबा।
होइन, अब अहिले त भाडा बढाउने भन्ने कुरो हुँदैन, अहिले
होइन क्या, महँगो
अब पहिला
समायोजन गर्ने हो।
भयो भनेर मिलाउनु पऱ्यो भने क्या।
100 रुपियाँ थियो है भाडा, अहिले 120 30 कति राख्छ राख्नु होइन।
होइन, यहाँदेखि यसो गर,
कति राख्नु?
कस्तो राम्रो
त्यहाँदेखि अब चाहिने रैगरको छुट्टै भाडा लिइदिने,
200 रुपियाँ मागे मलाई एकजनाले, मैले 150 रुपियाँ तिरेँ।
रैगरको छुट्टै भाडा गर्नु पर्यो। माथि आरबोट पुग्यो त धन्य धन्य 150 भन्दा घटीले भ्याउँछ अरे भाडा, 150 भन्दा घटीले भ्याउँछ।
150 हो।
अर्को भाडा 150 राख्यो भने
माथिको 150, तल रैगरको कति राखिदिन्छ?
हेलो,
100 रुपियाँ
मैले भने त भने हो, अब भएन अलि।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ यो क्लिप। धेरै त्यहाँ एउटा चर्काचर्की बहस भएको थियो र त्यो पश्चात जुन रामशाह घाटदेखि रैकर बेसीसम्मलाई चाहिँ 120 रुपैयाँ भाडा कायम गरिएको छ र हामी तपाईँलाई स्क्रिनमा चाहिँ यो निर्णय पनि हामी राखिरहनेछौँ। त्यस्तै गरी रामशाह घाटदेखि सिमलेसम्मलाई 130 रुपैयाँ राखिएको छ र त्यस्तै गरी रामशाह घाटदेखि आरुबोटसम्मलाई चाहिँ 150 रुपैयाँ भाडा यसरी कायम गरिएको छ। यो अहिले डिजेलको भाउ मूल्य ह्वात्तै बढेको हुनाले सो कायम भएको हो र डिजेलको भाउ घट्नासाथ हामी केही तलमाथि गर्छौँ भनेर यातायात व्यवसायले व्यक्त गर्नुभएको थियो। र त्यस्तै गरी आजको भिडियो विशेष रिपोर्ट, स्पेसल रिपोर्ट आदरणीय दर्शकवृन्द कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला, मनपर्छ एक लाइक गरिदिनुहोला भन्दै विशेष गरी क्यामेरामा रहेर साथ दिनुहुने नलिनालाई विशेष आभार प्रकट गर्दै म नमिला पनि बिदा दिनुहोस्। हवस् त,